श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, विभागीय प्रमुखहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, सर्वप्रथम अब ढिलै भए पनि बडा दशैं, शुभ दीपावली, हामी चाहिँ नि महत्त्वपूर्ण चाडको बिचमा छौँ। विजयादशमी त सक्यौँ, हामीसँग चाहिँ मतलब महत्त्वपूर्ण चाडहरू दीपावली छ, त्यसरी नेपालसम्म छठ पर्व पनि आइराखेको छ। यहाँहरू सबैसँग सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समुन्नत नेपाल निर्माण गर्ने तपाईँ हामी सबैको आकाङ्क्षा पुरा गर्न हाम्रा चाडपर्वहरूले सबैलाई, सबै नेपाली जनतालाई प्रेरणा प्रदान गरून् भन्ने म आशा व्यक्त गर्दछु। र साथीहरू, 2081 साल असोज 10 गतेदेखि 12 गतेसम्मको अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानका कारण भएको मानवीय तथा जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै विपदमा परी ज्यान गुमाउनु भएकाहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै परिवारको वियोगमा रहनुभएका सबैमा संवेदना व्यक्त गर्दछु। बाढी, पहिरो र डुबानका कारण कृषि तथा पशुपन्छी क्षेत्रमा समेत असर गरेको छ। कृषि तथा पशुपन्छी विकास क्षेत्रमा मात्र करिब 6 अर्ब नोक्सानी भएको छ। पाक्न लागेको धान बाली नष्ट भएको छ। माछा, पोखरी र केरा लगायतका फलफुल बगैँचाहरूमा ठुलो रूपमा क्षति भएको छ। पशुपन्छीहरू मृत्यु भएको छ। खोर तथा सिँचाइ संरचनाहरूमा क्षति पुगेको छ भने भण्डारण गरिएको खाद्यान्न, बिउ बिजन र दानामा समेत क्षति भएको देखिन्छ। धान रोपाइँको समयमा भएको पर्याप्त वर्षा तथा मलको सहज व्यवस्थापन र उपलब्धताले यस वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएकोमा बाढी, पहिरो र डुबानका कारण धान उत्पादनको अनुमानमा केही असर पुगेको र पुग्ने देखिन्छ। विपदबाट प्रभावित किसानहरूलाई राहत उपलब्ध गराउने विषयमा सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म काम अगाडि बढाइसकेको कुरा म यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। पत्रकार मित्रहरू, विशेष गरेर कर्मचारी साथीहरू, मैले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको करिब 100 दिन पुग्न थालेको छ। मन्त्रालयको जिम्मेवारी सम्हाल्न मन्त्रालय प्रवेश गर्दाको अवस्था कस्तो थियो त्यसका बारेमा तपाईँहरू सबैजना जानकार हुनुहुन्छ। यसबारेमा मैले केही भनिरहनु पर्दैन। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि केही नीतिगत तथा संस्थागत सुधार र कृषकहरूलाई उपलब्ध गराइने सहुलियत सेवा प्रवाहमा सुधार गर्ने प्रयास भएको छ। रासायनिक मलको सहज उपलब्धता, दुध कृषकलाई दिनुपर्ने भुक्तानी, उखु किसानले पाउनुपर्ने प्रोत्साहन अनुदान को निकासा, बाली बिमा कार्यक्रमको प्रभावकारी रूपमा सुचारू तथा कार्यान्वयन लगायतका महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। हालसम्म उच्च मात्रामा रासायनिक मल आपूर्ति गर्न र उखु कृषकहरूलाई समयमै प्रोत्साहन अनुदान उपलब्ध गराउन मन्त्रालय सफल भएको छ। अधिकांश दुध कृषकहरूले ज्येष्ठ मसान्तसम्मको भुक्तानी हुन बाँकी रकम उपलब्ध गराइएको छ। यस अवधिमा थप 1,35,000 किसान सूचीकृत भएका छन्। 1,79,700 पशुवस्तुमा कृत्रिम गर्भाधान सेवा प्रदान गरिएको छ भने पशुपन्छीमा लाग्ने सङ्क्रामक रोग विरुद्ध 50 लाख मात्रामा खोप उत्पादन भई वितरण भएको छ। वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसका रूपमा मनाउने घोषणा भएको छ। प्रयोगशाला सुविधासहितको 13वटा एकीकृत कृषि तथा पशुपन्छी सेवा केन्द्र सम्बन्धित 13वटा स्थानीय तहहरूलाई हस्तान्तरण गरिएको छ। खाद्यवस्तुको स्वच्छता तथा गुणस्तर कायम गर्न तथा नियमित बजार अनुगमनलाई प्रभावकारी बनाउन खाद्यवस्तुको स्वच्छता तथा गुणस्तर जाँचका यन्त्रहरू जडित मोबाइल भ्यान सञ्चालनमा ल्याइएको छ। बाली तथा पशुधनमा हुने अप्रत्याशित नोक्सानी तथा जोखिमलाई रक्षा वहन गर्न विगतदेखि नै सञ्चालनमा रहेको बाली बिमा कार्यक्रम कार्यान्वयन सम्बन्धमा चालु आर्थिक वर्षको बजेट वक्तव्यमा देखिएको नीतिगत अस्पष्टतालाई समाधान गरी बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने कार्यविधि, 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ। बिउ बिजन नियमावली 2081 मन्त्री परिषदबाट स्वीकृत भएको छ। कृषि लगानी दशकको अवधारणा पत्र स्वीकृत भएको छ। विक्रम सम्वत 2075 सालदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फको कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी पददर्तासँग सम्बन्धित समस्यालाई सफलताका साथ टुङ्ग्याउन तथा कृषि क्षेत्रमा देखिएको जनशक्ति अभाव र व्यवस्थापनको समस्यालाई समाधान गर्न सफल भएका छौँ। हाल मन्त्रालय मातहत सञ्चालित विभिन्न आयोजनाहरू कार्यान्वयन गर्नका लागि आवश्यक जनशक्तिको व्यवस्थापनलाई सहज बनाउन आयोजना कार्यान्वयन समूह स्थापना गरिएको छ। कृषि क्षेत्रका समस्याहरूको पहिचान तथा व्यवस्थापनका निमित्त राज्यमा क्रियाशील तिनै तहका सरकारहरूबीच सहकार्य र समन्वयको कार्य भइरहेको छ। आगामी दिनमा कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई सहज मल बिउ र बजारको उपलब्धता, कृषि पेसामा युवालाई आकर्षण गराउँदै आधुनिक कृषि प्रणालीका लागि लगानी अभिवृद्धिका काम थप प्रभावकारी रूपमा सम्पादन गरिने प्रतिबद्धता व्यक्त गर्दछु। यस अवधिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्रिपरिषदका अन्य सदस्यज्यूहरू, मान्यज्यूहरू, मन्त्रालय सचिवज्यूहरू लगायत सम्पूर्ण कर्मचारीहरू, सरोकारवाला निकायका पदाधिकारीज्यूहरू र सञ्चारकर्मी मित्रहरूमा सहयोगका लागि आभार व्यक्त गर्दछु। आगामी दिनमा यस्तै सहयोगको अपेक्षा राखेको कुरा यहाँहरूका बीचमा निवेदन गर्दै विस्तृतीकरण चाहिँ हामीले असाध्यै अलि लामो भएर मैले त्यो चाहिँ मतलब अलि नपढेको, यसको विस्तृतीकरण चाहिँ हामीले बेग्लै बनाएका छौँ। छोटकरी रूपमा मैले यहाँहरूका बीचमा यति कुराहरू राखेँ र आज हामीले बिमाका विषयमा यो डिजिटलाइजेसन गर्ने भएर चाहिँ आजै तपाईँहरूकै रोहबरमा हामीले त्यो काम पनि सुरुवात गर्दैछौँ। अब यो सुरुवात चाहिँ अब विशेष गरी अब यो विषयमा चाहिँ सचिवज्यूले यो विषयमा कसरी गर्ने, के गर्ने, यो विषयमा राखिदिनका लागि म अनुरोध गर्दै अहिलेलाई यति नै विश्राम गरेँ। आवश्यक थप केही छ भनेदेखि यहाँहरूले सोध्न सक्नुहुन्छ। त्यसका लागि अब अहिलेलाई यतिमै धन्यवाद।
माननीय मन्त्रीज्यूमा।
रकमहरू चाहिँ कुन स्ट्याटसमा पुगेको छ त्यो प्राधिकरणबाट त्यसलाई चाहिँ मोनिटरिङ गर्न चाहिँ सजिलो हुन्छ। यसले गर्दा चाहिँ आगामी दिनमा
गर्छौँ भनेका थियौँ, त्यो साँच्चै हो, सार्वजनिक हुन्छ नै। त्यो कति सार्वजनिक गर्ने भन्ने चाहिँ मतलब ठेलीका ठेली जम्मा भयो। यसमा कम्तीमा व्यवस्थापन गर्ने, अधिकतम पैसा कतिसम्मले लगेको रहेछ भएर जानकारी प्राप्त गर्नका लागि हामीले एउटा मन्त्रालयमा सहसचिवको नेतृत्वमा एउटा समिति निर्माण गरेका छौँ। उहाँहरूले सबै अध्ययन गरेर त्यो पारदर्शी होस् भएर त्यो चाहिँ एउटा समिति निर्माण गरिएको छ 3 जनाको। त्यो समितिले केही दिनमा सबै अध्ययन गरिसकेर एउटा पुस्तिका जस्तो बनाएर आइसकेपछि यो सार्वजनिक हुन्छ। यो सार्वजनिक हुन्छ नै भनेको समयमा गर्न सकिएन, त्यो आफ्नो ठाउँमा रह्यो। त्यो कमजोरीलाई चाहिँ यहाँहरूले त्यो मन्त्रालयको कमजोरी भएर सम्झिनु होला, तर यो सार्वजनिक हुन्छ। अब त्यसै गरी कृषि परिचय पत्रको सन्दर्भ आयो। कृषि परिचय पत्र आफ्नो ढङ्गबाट हामीले सायद यो बर्खा नभएको भए तोके अनुसारको काम पुरा हुन्थ्यो। यो वर्षाका कारणले पनि अप्ठ्यारो पर्यो र पुरा हुन सकेन एउटा। र साथसाथै अर्को के पनि भयो भने असोजको 10 र 12 गते गएको वर्षा र बाढीका कारणले नोक्सानी भएको सन्दर्भ अघि नै हामीले यहाँहरूका बिचमा बताइसक्यौँ। त्यति मात्र होइन, यसमा राहत कुन ढङ्गबाट उपलब्ध गराउन सकिन्छ भनेर मन्त्रालय राम्रो ढङ्गबाट लागेको छ। यसको व्यवस्थापन चाँडोभन्दा चाँडो कसरी गर्ने भनेर राज्य नै यसमा लागेको कुरा पनि मैले बताउँ। र अब साथसाथै अब यो कृषिजन्य वस्तुहरूको विषयमा जुन बिमाका सन्दर्भहरू आछन्, सचिवज्यूले यो विषयमा राख्नुहुन्छ। मेरै सन्दर्भ धादिङको थाँक्रे गाउँपालिकामा मकैको सन्दर्भ 12-13 हेक्टरमा भएको जुन समस्याहरू यहाँहरूले राख्नुभएको छ, म तपाईँलाई बताउँ। म फेरि यहाँ आफ्नै सन्दर्भ जोड्न पर्ने हो। गत वर्ष म आफैले खेती गरेका थिएँ।
मन्त्री सांसद भएपछि अर्कालाई खेती गर्न दिएको, मेरो खेतमा यसपालि दसैँमा गएर हेरेको जम्मै धानको बालाको मुन्याडा सुकेर हेरी यसरी गएको छ। मैले भने काम गर्न लगाएको थिएँ, मैले अधियामा दिएको, के भयो त यो धान यसरी चाहिँ म ढल्लुको पछाडि भने बिउ किनेर लिएर आएको हजुर, बिउ त्यो बिउ लगाएको धानै यस्तो भयो भनेर। अब बिमा गर्न जाने कि उजुरी गर्न जाने, मेरै समस्या। मैले तपाईँलाई खुला रूपमा भने अहिले पनि काटे होइन, गएर हेर्न सक्नुहुन्छ। मैले आफूले खाने त्यो उत्पादनको त्यही नै हो, त्यही धान हो। यहाँ मन्त्री हुँदा पनि त्यही धान ल्याएर खाने गरिरहेको छु, बजारमा किने होइन, आफ्नै खेतको पुग्छ भन्दै किन किन्ने। अब तपाईँको चाहिँ मतलब के छ भने हामीले प्राइभेट तहबाट यो बिउ किनेर लिएर आएको छौँ हो कि त त्यसको कागज राख्न पर्यो, कहाँबाट किनेर ल्याएको हो, कारबाहीको क्रममा जानु पर्यो। होइन भने यसपटक बिउ बिजन नियमावली आएको छ, त्यो अनुसार कारबाही हुन्छ। त्यसका लागि चाहिँ हामी अलि सचेत रहनु पर्यो। मेरो बुझाइ यो ठाडो भाषामा भने हो है, मैले अन्यथा नमान्नुहोस् तपाईँहरूले। यो ठाडो भाषामा के हो भने बिउ बिजन नियमावली आछ, बिउ बिजन नियमावली अनुसार कारबाही हुन्छ। व्यक्ति जो कोही होस्, प्राइभेट तह होस्, सरकारी तह होस्, त्यस्तो बिउ बिजन वितरण र बिक्री गर्न पाइन्न। यसमा कडाइका साथ आगामी दिनमा चाहिँ मतलब अगाडि बढ्छ। अब त्यसै गरी तपाईँको चाहिँ मतलब बाँदरको समस्या, अब यो के भन्ने भने बडो अजिलो छ। अब हामीले चाहिँ बाँदरको यो समस्या आउनुमा मेरो चाहिँ विचार बेग्लै छ, त्यो कुरा भन्दा सबैजना हाँस्नुहुन्छ। सबै ठाउँमा डोजर लगाएका छौँ, चौतार जति मासिया छ, न बर फल्छ न पिपलको फल आउँछ। बाँदर चाहिँ मतलब जङ्गलमा बस्ने ठाउँ छैन, घरमा जान्छ, सर्वस्व बनाएको छ। अस्ति सदरमुकाममा सदरमुकामकै ओडाका मान्छेहरूले आएर बाँदरले बासभवन दिएर हजुर त्यसको व्यवस्थापन गरिदिनु पर्यो भन्नुहुन्छ। मार भन्न पनि मिल्दैन, कति अप्ठ्यारो। यसको नियन्त्रण गर्न कृषि मन्त्रालय र वन मन्त्रालयका साथीहरूलाई ट्रेनिङका लागि पनि बाहिर पठायो। यसको व्यवस्थापन के गरी गर्न सकिन्छ भनेर सरकार चिन्तित नरहेको होइन, तर व्यवस्थापन चाहिँ गर्न सकेका छैन। मार्न हुँदैन भनेको छ समस्या। यो विषयमा अब मैले के निवेदन गराउँ र यो विशेष गरेर यो बिमाको पैसा दिन्छ दिँदैन भन्दा नि 2 अरब 6 करोड रुपियाँ छ। हामीले 3 तहको चाहिँ मतलब बिमाको बनाएको छौँ। 50 लाखसम्मको 80%, 1 करोडसम्मको 65%, 1 करोडभन्दा माथि जतिसुकै भयो भने 50% भनेको छ। हाम्रो आकलन हो 2 अरब 6 करोड रुपियाँ। 2 अरब 6 करोड भनेको ठाउँमा 2 अरब 10 करोड लाग्यो, कहाँबाट प्राप्त हुन्छ त भनेर हामीले शङ्का गरेका छौँ नि। त्यो स्वाभाविक हो शङ्का, किनभने कोरोनाको सन्दर्भ पनि उठ्यो, कोरोनाको बेलाको बिमा किन प्राप्त भएन भनेर उठेको छ नि। यसमा मन्त्रालयमा भएका अरू बजेट कटाएर पनि कृषि क्षेत्रमा संलग्न र साँच्चै कृषक हो र आफूलाई पालिनका लागि मात्रै गर्ने कृषि कर्म रहेछ भने पनि त्यसको यदि हामीले बिमा गरेका छौँ भने त्यो प्राप्त हुन्छ। त्यसको व्यवस्थापन गर्नका लागि कसैले पनि छुल्याइ फट्याइ नगरोस् भन्नका लागि नै हामी यो प्रविधिमा पुग्यौँ। यो प्रविधिमा पुग्नुको पछाडि त कारण त्यो पनि होला। मलाई लाग्छ यो 2 अरब 6 करोड रुपियाँ जम्मै जाँदैन, अर्को वर्ष जाँदैन, ढुक्क भयो हुन्छ। हामीले यो उद्देश्य चाहिँ 2 अरब 6 करोड बनाएका हौँ। त्यस कारणले गर्दाखेरि साथीहरूले जुन शङ्का उत्पन्न गर्नुभएको छ स्वाभाविक हो, यो शङ्का गर्नु पनि पर्छ, जानकारी राख्नु पनि पर्छ। अब बिमाका सन्दर्भमा चाहिँ सबै कुरा सचिवज्यूले, बिमाका साथीहरू हुनुहुन्छ, उहाँहरूले बताउनुहुन्छ। धन्यवाद।
मन्त्रीज्यू, एउटा त्यो 300 जनालाई स्टार्टअप।
सबै रिपोर्ट तपाईँहरूले अहिले अन्डर प्रोग्रेस रिपोर्टकै सिलसिलामा भएको हुनाले 300मा 302 जना दुईटा समूहलाई स्टार्टअप ग्रान्टको एग्रिमेन्ट भएर अगाडि बढिसकेका छ। त्यो काम सम्पन्न भएअनुसार भुक्तानी हुने कुरा हो त्यो। र जुन यहाँहरूका केही जिज्ञासाहरू छन् त्यो चाहिँ हामी 100 दिने कार्यक्रममा यहाँहरूलाई फुल फ्लेसमा हामी उपलब्ध गराउँछौँ। त्यति अहिले डिटेलमा जानु सान्दर्भिक छैन। र खास गरी बिमाको पार्टमा जुन यहाँहरूले राख्नु भएको छ, बिमाप्रति विश्वास बढेको छ। 71मा हामीले 17 करोडको पनि बिमा गर्न भ्याएका थिएनौँ जम्मा जम्मी। अहिले आउँदाखेरि 50 अर्बभन्दा बढीको बिमाको सुरक्षण गर्छौँ हामी र 2 अर्ब करिब करिब हामी अनुदान प्रिमियममा दिन्छौँ र 2 अर्ब पनि होइन, 1 अर्ब 73 करोड गत वर्ष हामीले दाबी भुक्तानी गरेका छौँ। त्यो भनेको ठुलो रकम हो। किसानले क्षति भएकै रकमबाट त्यो उहाँहरूले प्राप्त गर्नुभएको हो भने 1 अरब 73 करोड जसले बिमा गरेका थिए उहाँहरूले सुरक्षण पाउनुभयो भने कुनै छुटफुट किसानहरूको कागजी प्रक्रियाहरू नमिलेको कुरामा कमी कमजोरीका कारणले ढिला हुनुभएको अवस्था हुनसक्छ। त्यसलाई हामी निरन्तर सुधारको प्रक्रियामा छौँ र त्यही सुधारको पाटो पनि एउटा अनलाइन प्रणाली आज जुन हामीले लन्च गऱ्यौँ त्यो पनि एउटा सुधारको पाटो हो र हामी निरन्तर सुधार गर्दै किसानले सहज, सुलभ र सजिलो तरिकाले बिमा गर्न पाउने र क्षति भयो भने त्यसको क्षतिपूर्ति पनि सहज रूपमा पाउने गरी व्यवस्था गर्न निरन्तर प्रयासरत छौँ र अझै केही सुधारका पाटोहरू छन् भने यहाँसँग किसानसँगको फिडब्याकको आधारमा हामी यो सफ्टवेयर प्रणालीमा पनि सुधार गरेर अगाडि बढ्छौँ र आगामी दिनमा यसै आएका गुनासाहरूलाई हामी सम्बोधन गर्दै जान्छौँ। मैले बिमाको बारेमा यति कुरा मात्रै राखेँ अहिले। बाँदरको कुरा आएको थियो। बाँदरको पार्टमा त वन मन्त्रालयबाट यो नोक्सान गर्ने जानवरको रूपमा रातो बाँदरलाई घोषणा भइसकेको छ। त्यो कार्यविधि अनुसार त्यसको नियन्त्रणको प्रक्रियाहरू अगाडि बढ्छ। धन्यवाद। धन्यवाद यहाँहरू सबैलाई, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण सचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू सबै।